दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 16 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी, बाढी पहिरोले कुन कुन जिल्लामा कुन कुन सडकहरू अवरुद्ध पारिरहेका छन्, साथै अहिलेसम्म 9000 भन्दा बढी कैदीबन्दी फरार रहेकोमा चाडपर्व नजिकैसँगै समाजमा त्रास र जोखिम उत्तिकै छ, यसबारेमा पनि तपाईँहरूले ख्याल गर्नुहोला। आजको समाचारमा यसबारेमा जानकारी दिनेछौँ। अन्तत 48 घण्टापछि एकतर्फी रूपमा खुल्यो नारायणघाट मुङली सडक खण्ड, हजारौं यात्रीले भोगेका थिए शास्ति। टेकपारा क्याप्टे चोक देउबा निवासमा जलेका नोटहरू भेटिएको दावीसहितका भिडियो सार्वजनिक भएपछि के भन्छ नेपाली काङ्ग्रेस र काङ्ग्रेस सभापति शेरबहादुर देउबाका स्वकीय सचिव सुदन गुरुङलाई घाइते जेनजीको चेतावनी, आन्दोलनको लिडर हुँ भन्दै नहिँड्नुहोस्, तपाईँलाई महँगो पर्ला। 5 बुँदे प्रस्तावसहित ज्ञानेन्द्र शाहीले भने केवल कुर्ची फेरिदिनमा जनताको जीवन फेरिनेवाला छैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाटै लखेट्ने धम्की दिन्थे, आज ज्यान जोगाउन नेताहरू नै भाग्नुपर्ने स्थिति आइपर्यो। युएपछि कतार र मलेसियाले पनि रोक्दैछ नेपाली कामदारलाई भिसा। भागेका कैदी र हिंसात्मक मुख्य कारण। जेनजी आन्दोलनमा भएको क्षतिको विवरण सङ्कलन गर्न प्राविधिक समिति गठन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। चुनाव गर्ने बेलैमा कोही छैनन् प्रमुख निर्वाचन आयुक्त, कसरी अगाडि बढ्छ त सुशीला कार्की नेतृत्वको सरकार? मन्त्री छान्न सघन परामर्शमा प्रधानमन्त्री कार्की, को को नयाँ मन्त्री छानिँदैछन् त? विशेष महाधिवेशनको बहस हस्ताक्षर अभियानको तयारीमा जुटे गगन कुमार थापा र विश्वप्रकाश शर्मा। प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरू पक्राउ, आखिर किन दमन गर्दैछ अन्तरिम सरकार? काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा सहित 48 कार्यालयमा भीषण आगलागी, 125 जना नेताको घरमा ध्वस्त। कुलमान घिसिङ मन्त्रीमण्डल समावेश नगरेको भए सरकार बन्ने अवस्था थिएन, प्रधानमन्त्री सुशीला कार्की। यसबारेमा पनि जानकारी। विद्युत बक्यौता उठाउने तयारी हितेन्द्रदेव शाक्य भन्छन्, ऊर्जा मन्त्रीको निर्णय मान्छु। बालेन शाहले कहिले खोल्दैछन् पार्टी? रवि लामिछाने छुट्ने सम्भावना कस्तो छ? दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्बौं बाँकी विद्युत बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक डाक्ने तयारी भएको छ। कुलमान घिसिङले ऊर्जा मन्त्रीको कार्यभार सम्हाल्दै गर्दा विद्युत बक्यौता उठाउने सम्बन्धी पहिलो निर्णय गरेका थिए। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक डाक्ने तयारी भएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले जानकारी दिएका छन्। उनका अनुसार सोमबार र मंगलबार नै बैठक बसेर बिजुली बक्यौता उठाउन चाल्ने कदमबारे निर्णय लिने भएको छ। सोही अनुसार कार्यान्वयनमा लागिनेछ। शाक्यले सरकारको निर्णय मानेरै बक्यौता उठाउन लाग्ने जानकारी गराएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले भने बक्यौतामाथि सम्बन्धित जुन मन्त्रीज्यूको निर्णय छ यसलाई हामीले कार्यान्वयन गर्छौं। विद्युत प्राधिकरणको मन्त्रीज्यू नै अध्यक्ष हुने व्यवस्था छ। बोर्डले निर्णय गर्न साथ बक्यौता उठाउन लाग्छौं। बक्यौताका विषयमा हामीले बोर्डबाटै निर्णय गर्छौं। बोर्डमा मन्त्रीज्यू नै अध्यक्ष भएकाले निर्णय भएर कार्यान्वयन अगाडि बढ्नेछ। भोलि अथवा आज या अथवा भोलि बोर्डको बैठक बस्ने भएको छ। बोर्ड बैठकबाट निर्णय भएपछि बक्यौता उठाउन कुनै समस्या नभएको उनले बताएका छन्। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएको बेला पटक पटक विद्युत बक्यौता उठाउन भनेर बक्यौता तिर्न बाँकी रहेको उद्योगीको लाइन काट्दै आएका थिए। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली भएका बेला पनि बिजुलीको लाइन काट्दा जोड्न निर्देशन दिएका थिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बुझाउन धेरै पटक उद्योगी तथा व्यवसायीहरूलाई दबाब दिँदै आएको छ। प्राधिकरणले उद्योग तथा अन्य सार्वजनिक क्षेत्रले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिमाना सहित करिब 25 अर्ब रुपियाँ उठाउनु पर्ने बताइएको छ। उद्योगीलाई लोड सेडिङको समयमा 24 घण्टा नै विद्युत प्रयोग दिएको थियो, तर उद्योगीले प्रयोग नगरेको बिजुलीको समेत बिल आएको भनेर उद्योगीले नतिर्ने बताउँदै आएका थिए। जसले गर्दा यतिखेर कुलमान घिसिङ ऊर्जा मन्त्रीमा नियुक्ति भए लगत्तै यसको कडा एक्सन लिएर अब विद्युतको बक्यौता तुरुन्तै उठाउने चेतावनी दिएसँगै हितेन्द्रदेव शाक्य समेत यतिखेर हच्किएको अवस्था छ र कुलमान घिसिङले भनेको कुरा उनले मान्ने बताएका छन्।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। युनाइटेड अरब इमिरेट्स युएपछि कतार र मलेसियाले पनि नेपाली कामदारलाई दिँदै आएको भिसामा रोक लगाउने तयारी गरेका छन्। वैदेशिक रोजगारीका लागि प्रमुख गन्तव्य राष्ट्रले नेपालीलाई भिजिट र वर्किङ भिसामा रोक लगाउँदा यसले नेपाल र नेपालको अर्थतन्त्रमा ठूलो असर पार्ने देखिएको छ। युएले गत साताबाट नेपालीलाई भिजिट भिसा र वर्किङ भिसा दिन रोकिसकेको छ। कतार र मलेसियाले पनि युए जस्तै नेपालीलाई भिजिट भिसा र वर्किङ भिसा रोक्ने तयारी गरिरहेको सूचना हामीले पाएका छौँ। परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। दक्षिण कोरियाले पनि नेपालीका लागि दिँदै आएको E7 visa रोकेको छ। नेपाली दक्ष कामदारलाई E7 भिसामा कोरियाले लैजाँदै आएको थियो। नेपालीलाई भिसा दिन रोकेका र रोक्ने तयारी गरिरहेका देशले त्यसो गर्नु पछाडि दुईवटा कारण रहेको स्पष्ट संकेत नेपाललाई दिएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार दुई कारणमा पहिलो हो छ जेनजी आन्दोलनमा नेपालका कारागारबाट भागेका कैदीबन्दी। दोस्रो कारण हो नेपालीमा देखिएको हिंसात्मक स्वभाव। कारागारबाट भागेका कैदीबन्दीहरू आफ्नो देशमा आउलान् भन्ने ठूलो चिन्ता युए, कतार र मलेसिया सरकारलाई परेको छ। यस्ता अपराधी कर्मीहरू आफ्नो देशमा प्रवेश गरे भने आफ्नो देशमा अपराध बढ्ने र अशान्ति हुने बुझाइ उनीहरूले बुझिसकेका छन्। भदौ 23 र 24 गते देशभर भएको जेनजी प्रदर्शनमा 15,000 कैदीबन्दी कारागारबाट भागेका थिए। नेपालमा कारागारमा रहेका करिब 29,000 कैदीबन्दी मध्ये आधाभन्दा बढी जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका थिए। भागेको 12 दिन बितिसक्दा पनि हालसम्म अझै 9,000 जति कैदीबन्दी फरार रहेका छन्। जेनजी आन्दोलनमा धेरै सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भयो। यसले विदेशीमा नेपालीको स्वभावै हिंसात्मक हुने भन्ने परेको छ, जसका कारण पनि उनीहरूले नेपालीलाई दिने भिसामा कडाई गरेका छन्। यसले विदेश अध्ययन गर्न जाने विद्यार्थीलाई समेत प्रभावित पार्ने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार जेनजी प्रदर्शनमा एकै दिन देशभरका 605वटा सरकारी कार्यालयमा तोडफोड र आगजनी भएको थियो। यो प्रारम्भिक विवरण हो। यो संख्या अझै ठूलो संख्याले बढ्दै गएको छ। जेनजी प्रदर्शनमा तोडफोड र आगजनी गरिएका मध्ये 263वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। 342वटा सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। प्रदर्शनकारीहरूको आक्रमणबाट देशभरका 82वटा प्रहरी कार्यालय पूर्ण रूपमा खरानी भएका छन् भने 124वटा आंशिक क्षति भएका छन्। जेनजीले भदौ 23 गते काठमाडौँ उपत्यका सहित देशभर प्रदर्शन गरेका थिए। बन्द गरिएका सामाजिक सञ्जाल खुलाउनु पर्ने र भ्रष्टाचार विरुद्ध जेनजीले प्रदर्शन गरेका थिए। भदौ 23 गतेको प्रदर्शनमा प्रहरीले गरेको दमनमा देशभर 19 जनाको एकै दिन मृत्यु भएपछि भदौ 24 गतेको प्रदर्शन झनै हिंसात्मक बन्न पुगेको थियो। प्रदर्शनकारीले भदौ 24 गते सिंहदरबार र त्यहाँ रहेका अन्य मन्त्रालयहरू, सर्वोच्च अदालत, संसद भवन लगायत सरकारी, निजी र व्यापारिक भवनहरूमा तोडफोड र आगजनी गरेका थिए। प्रदर्शनकारीले राजनीतिक दलका नेता तथा कार्यकर्ताका घरमा तोडफोड र आगजनी गरेका हुन्। अन्तर्राष्ट्रिय चेन होटल हिल्टनमा समेत आगजनी गरिएको थियो। तोडफोड र आगजनीका घटना सबै भदौ 24 गते बिहान 10 बजेदेखि राति 10 बजेसम्म 12 घण्टाको अवधिमा भएका थिए। यति छोटो अवधिमा यति धेरै सरकारी कार्यालय, निजी तथा व्यापारिक भवन तोडफोड र आगजनी हुनु विश्वमा विरलै हुने घटना समेत रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनका घाइतेहरूलाई प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलन हाइजेक गरिएको भन्दै प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका आन्दोलनका घाइतेहरू आक्रोशित भएपछि प्रहरीले उनीहरूलाई धरपकड गरेर पक्राउ गरेको हो। उनीहरूले हामी नेपालका संयोजक सुदन गुरुङमाथि समेत खनिएका थिए। घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधिहरू सही नहुने चेतावनी दिँदै सुदन गुरुङलाई जेनजी पुस्ताको नेता मान्न नसकिने समेत चेतावनी दिएका छन्। सुदन गुरुङको नाम लिएर होहल्ला गर्न थालेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। आन्दोलनको फाइदा उठाउँदै हाइज्याक गरेका सुदन गुरुङमाथि जहाँ भेट्यो त्यहीँ पिट्ने समेत उनीहरूले चेतावनी दिएका छन्। पछिल्लो समयमा सुदन गुरुङले आफू जेनजी आन्दोलनको मुख्य योजनाकार र मुख्य नायक भएको भन्दै मिडियाबाजी गरिरहँदा यता जेनजी भरे मारमा परेको र जेनजीको रगतले बनेको यो सरकार कुनै पनि हालतमा मान्य नहुने उनीहरूले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 2081 फागुन 22 गते महोत्तरीको गौशालामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता, बलमिच्याइ र जालजेल चल्न नदिने बताएका थिए। उनले संविधान अनुसार सबैले चल्ने पर्ने अभिव्यक्ति दिए। उनको यो अभिव्यक्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देश र राजसंस्था पक्षधरको सक्रियताप्रति लक्षित थियो। उनले पूर्व राजालाई 2084 को चुनाव लडेर प्रतिस्पर्धा गर्न चुनौती समेत दिएका थिए। 2081 चैत्र 15मा काठमाडौँमा आयोजित समाजवादी मोर्चाको प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती गरे भोग्न केही पनि बाँकी रहँदैन भन्दै खबरदार भन्दै देश छोडेर जान समेत चेतावनी दिएका थिए। यदि फेरि फर्किन खोजे देश छोडेर भाग्नुपर्ने स्थिति आउन समेत चेतावनी दिएका थिए। नेपाली जनता र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोर ठानेर इतिहासलाई पछाडि फर्काउने प्रयास नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ। विगतमा उनले धेरै गल्ती गरेर त्यो गल्ती परिणामले उनले भोगिराखेका छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन, खबरदार, प्रचण्डको यस्तो चेतावनी थियो। 2081 चैत्र 18 गते प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्काउन नखोज्न चेतावनी दिए। राजतन्त्र फर्काएर लुई चौधाको टाउको काटिएको ठाउँमा जान खोजेको हो, माननीय ज्यूहरूले फेरि छिनोफानो गरौँ है भनेका थिए। तर म यहाँ भन्न चाहन्छु, इतिहासले छिनोफानो गरिसक्यो, फेरि अब के को छिनोफानो गर्ने? के अब लुई चौधौको टाउको काटेको ठाउँमा जान खोजेको हो? बैठकमा योगेश भट्टराईले आक्रोश हुँदै भनेका थिए। 2081 फागुन 25 गते नेकपा एमालेको सङ्गठन विभाग सचिव माधव ढुङ्गेलले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाट घोक्रे ठ्याक लगाएर लखेट्ने चेतावनी दिएका थिए। मान सम्मानका साथ राज्यले दिएको सेवा सुविधा लिएर बस्ने कि निर्मल निवास छोडेर रान्तीमा आउने बाटो रोज्नुहोस्। राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथुल्ने प्रतिगामी तत्त्वहरूको उक्साहटमा हिँड्न थाल्ने हो भने बुढेसकालमा निर्मल निवासबाट घोक्रे ठ्याक लगाउनु पर्ने अवस्था आउन सक्छ, उनले चेतावनी दिँदै भनेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै दिवस र चाडपर्वमा शुभकामना सन्देश दिँदा मुलुकको राजनीतिक विषयमा धारणा व्यक्त गर्दा वा धार्मिक भ्रमणमा निस्किँदा अक्सर राजनीतिक दलका नेतालाई निकै ठूलो चिसो पस्ने गर्थ्यो। माथि प्रस्तुत गरिएको अभिव्यक्ति प्रतिनिधि नेताको मात्र हो। प्रमुख राजनीतिक दलका अधिकांश नेताले संविधान कानुनको अधीनमा रहन र सोही अनुसार गतिविधि र अभिव्यक्ति दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिन्थे। यदि बेवास्ता गरे निवासबाट लखेट्ने समेत चेतावनी दिँदै आएका थिए। तर यी प्रश्नले उनीहरू स्वयं घेरिएको पत्ते पाएनन्। जनताबाट प्रकट अभिमतलाई आफ्नो स्वार्थमा प्रयोग गर्दा जनतामा विकास भइरहेको विद्रोहको ज्वाला सल्किरहेको भ्यौ पाइनन् वा बेवास्ता गरे। आफ्नो कमी कमजोरी र असक्षमतालाई ढाकछोप गर्न अरूलाई आरोप लगाउने दलका नेताहरूको स्वभावले अन्तत गैरदलीय व्यक्तिको हातमा सत्ता पुगेको छ। यो बहुदल आएपछि पहिलो घटना होइन। पहिलो संविधान सभा विघटन प्रस्ताव पनि गैरदलीय व्यक्तिको हातमा मुलुकको बागडोर पुगेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनावी सरकार गठन भएको थियो, तर दलहरूकै सहमति र प्रयासमा रेग्मी नेतृत्वको सरकार गठन गरिएको थियो। तर यसपटक दलहरूको दम्भ र अहंकारले राजनीतिज्ञको हातबाट सत्ता मात्र गुमेन, अर्बौं रुपियाँ बराबरको भौतिक क्षति र 74 जनाको ज्यान समेत गएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, मन्त्रालय, सर्वोच्च अदालत सहित अधिकांश अदालतहरू, सरकारी कार्यालयहरू, दलका कार्यालय र नेताहरूको घर आगजनीले खरानी भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास र नागार्जुनबाट लखेट्ने चेतावनी दिएका नेताहरू गत भदौ 24 गते आफ्नो निवास छाडेर नेपाली सेनाको ब्यारेकमा लुकेर बसे। भाग्नु आफै पर्यो। नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो ब्यारेकमा लगेर राखेको थियो। प्रधानमन्त्री मन्त्री मात्र होइन, अधिकांश नेताहरू ज्यान जोगाउन भागेर सेनाको ब्यारेकको शरण लिएर बसे। जनताको मत मात्र होइन, भावनाको कदर नगर्ने हो भने राजा मात्र होइन, नेताहरू पनि भाग्नुपर्ने दिन आउने उनीहरूले महसुस गरे वा गरेनन्, उनीहरू नै जानुन्। तर सधैँ पूर्व राजालाई चोर औँला ठडाएर चेतावनी दिँदा आफूतिर बाँकी चार औँला ठडिएको उनीहरूले हेक्कै पाएनन्। बेला बेलामा शुभकामना सन्देशमा राजनीतिक विषय घुसाउने र धार्मिक भ्रमणको नाममा जनतामा जाने पूर्व राजालाई धम्की दिएका नेताहरूमा आफू पनि सुध्रिनु पर्ने चेत खुलेन। आफ्नो नेतृत्वकै पछि लागेर पूर्व राजा विरुद्ध अभिव्यक्ति दिने जिम्मेवार कार्यकर्ताले आफ्नो नेतामा पलाएको अहंकार, दम्भ र निरङ्कुशता विरुद्ध बोल्न सकेनन्, जसको परिणाम वासस्थान छाडेर ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर नेताहरू भाग्नुपर्ने स्थिति आयो। उनीहरूका पार्टी कार्यालय र निजी घरमा समेत आगजनी भयो अनि खरानीमा परिणत भयो। अब खरानी टकटकाएर उड्छन् अथवा खरानी धसेर हिँड्छन्, यो भने नेताहरूले जानुन्। भागेर सेनाको शरणमा बसेका जोगिए, नभागेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणामाथि साङ्घातिक आक्रमण प्रहार भयो। देउबाको गर्दनमा 12वटा टाँगा लागेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार आफ्नै घरमा लगाइएको आगोमा परिन्। अहिले देउबा र राणा चित्रकारको उपचार भइराखेको छ। नेपाली सेनाको ब्यारेकमा एक हप्ता शरण लिएर बसेका नेताहरू बस्ने घर डेरा खोजिराखेका छन्। केहीले पाइसकेका छन्, केहीले खोजिराखेका छन्। जनताको भावना र आवाजलाई कुल्चिएर मतको दम्बामा अगाडि बढे नेताहरूले बास समेत पाउन मुस्किल पर्ने भन्दै 23 र 24 गतेको जेनजी आन्दोलनले दलहरूलाई पाठ सिकाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनको लागि 24 गते साँझ निकै चहलखेल समेत भएको थियो, तर उनले चोर बाटो होइन सक्षम तरिकाले आउने अगाडिको बाटो खोजेका थिए। राप्रपाका नेताहरूले सामाजिक सञ्जालमा राजा आउने अभिव्यक्ति दिइरहँदा जनतामा समेत राजा आउने सम्भावना बढेको भन्दै अनर्थ रूपमा लिएका थिए। केसीले कहिले अनर्थ रूपमा लिएका थिए त कहिले खुसियाली समेत मनाएका थिए, तर त्यो रात त्यसो हुन पाएन। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै पनि अभिव्यक्ति जनाएनन् र राजा फर्केनन्। अन्ततः यही संविधानमै टेकेर जेनजीको समर्थनमा सुशीला कार्की नेतृत्वको सरकार बन्यो। आखिर दम्भकार, दहम्ब र अहंकारका कारण ओली सरकार सत्ताच्युत भयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाल देश छोडेर निकाल्ने चेतावनी दिँदै आएका दलहरू आफै बालुवाटार र आफ्नो घर छोडेर भाग्नुपर्ने अवस्था आयो। ज्यान जोगाउन सेनाको शरणमा पर्ने अवस्था आयो। चारवटा औँला आफूतिरै फर्किएको उनीहरूले पत्ते पाएनन्। फलस्वरूप उनीहरूको सत्ता त गयो गयो, अब जनतामा समेत उनीहरूले जान सक्ने हिम्मत गरेका छैनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्म पनि सार्वजनिक भएका छैनन्। उनले फेसबुकमा मात्रै एउटा पोस्ट गरेका थिए, तर उनले भने सार्वजनिक हुने आँट गरेका छैनन्। संविधान दिवसको दिन मात्रै उनले मुख्यालयमा, पार्टी मुख्यालयमा उद्घोषक गर्ने भनेका थिए, तर त्यसमा पनि उनी उपस्थित हुन सकेनन्, जसले गर्दा उनलाई अझै पनि डर छ। जेनजी अथवा जनताले आफूलाई कुनै पनि हालतमा बाँकी नराख्ने उनले बुझिसकेका छन्। त्यसले गर्दा पनि उनी सार्वजनिक कार्यक्रममा अहिलेसम्म देखा परेका छैनन्। उनी महेश बस्नेतको घर नजिकै बसेको खुलासा भएको छ। उनी भक्तपुरको डुल्लुमा डेरा गरेर बसेको समेत नेकपा एमाले जनाएको छ। यति हुँदाहुँदै पनि नेकपा एमालेमा नेतृत्व पुस्तान्तरणको बहस चर्किएको छैन। पार्टीलाई बचाएर जाने र नेतृत्व केपी शर्मा ओली बाहेक अरूले गर्न नसक्ने नेताहरूले बताउन थालेका छन्, जसले गर्दा केपी ओली बाहेक त्यहाँ नेतृत्व सम्हाल्ने अरू नेताको जन्मै नभएको पक्कै पनि देखिन्छ। शङ्कर पोखरेल, ईश्वर पोखरेल लगायतका नेताहरू अहिले केपी ओलीको बचाउ गर्दै त्यस दिन भएको घटना केपी शर्मा ओलीले निर्देशन नदिएको अभिव्यक्ति दिएपछि सबै उनको बचाउमा उत्रिएका छन्, जसले गर्दा पनि ओली र एमालेको ओह्रालो यात्रा निश्चित रूपमा ओह्रालो यात्रा अब तय भएको छ। एमाले आगामी निर्वाचनमा कसरी जनता अगाडि भोट माग्छ भन्ने पनि आकलन गरिराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठनका समय कुलमान घिसिङलाई मन्त्री बनाउन उच्च दबाव आएको बताएका छन्। प्रधानमन्त्रीमा शपथ लिएको 4 दिनपछि मात्र 3 जना मन्त्री नियुक्ति गर्न सक्नुको कारण खुलाउँदै कार्कीले घिसिङलाई मन्त्री नबनाएको भए सरकार गठन नै नहुने अवस्था रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीसँग आइतबार भएको भेटमा प्रधानमन्त्री कार्कीले भनिन्, कुलमान घिसिङजीलाई नराखेको भए मन्त्रीमण्डलले नबन्ने अवस्था थियो। हामी सडकबाट बनेका हौँ, सबै माग सडकबाट आएको हो, हामी जसलाई पनि सहयोग गर्न तयार छौँ। जेनजी आन्दोलनले उत्पन्न गरेको परिस्थितिबारे सबै जानकार रहेको बताउँदै प्रधानमन्त्री कार्कीले आफूहरू पवित्र मन लिएर सरकारमा सहभागी भएकाले सबैसँग सहकार्य गर्न तयार रहेको उनको भनाइ छ। आन्दोलनका समय निजी क्षेत्रमा पुगेको क्षतिले आफूलाई पनि मर्माहत बनाएको उल्लेख गर्दै प्रधानमन्त्री सुशीला कार्कीको प्रश्न थियो, जसले भित्रबाट पनि दिन्छ र बाहिरबाटतिर पनि दिन्छ, उसको घरमा किन आगजनी गरेको, निजी क्षेत्रमा किन प्रहार गरेको, को को रिस हो, के को रिस हो कुन्ने। निजी क्षेत्रले आफ्नो सम्पत्ति गुमाए पनि अनुभव कायम रहेको बताउँदै प्रधानमन्त्री कार्कीले आम जनताले विश्वास गर्ने भएकाले उद्योग व्यवसाय सञ्चालनका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रोजगारी सरकारले मात्र दिन नसक्ने चर्चा गर्दै उनले महिला उद्यमी महासंघ नेपालले जस्तै गरेर देशैभरि उद्योगी बनाउने अभियान सुरु गर्न समेत आवश्यक रहेको कार्कीको भनाइ छ। पर्यटन क्षेत्र उठाउन सबैले पहल गर्न आवश्यक रहेको उनको भनाइ छ। सुरक्षाकर्मीको मनोबल बढाउन पनि उनले उल्लेख गरेका छन्। यसका लागि आफ्नो इच्छा अनुसार सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री कार्कीले आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको क्षतिको विवरण सङ्कलनका लागि प्राविधिक समिति गठन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सम्पन्न बैठकले प्राधिकरणका प्राविधिक सहसचिव अमृत श्रेष्ठको संयुक्त जथोमा समिति गठन गरेको हो। समितिमा राष्ट्रिय योजना आयोग, सहरी विकास तथा भवन निर्माण विभाग, पुरातत्व विभागका प्रतिनिधिहरू सदस्य रहनेछन्। त्यसैगरी Nepal Engineers Association, Structural Engineers Association Nepal, Society of Nepalese Architects, Society of Mechanical Engineers Nepal, भूकम्प प्राविधिक राष्ट्रिय समाजसेवा र सोसाइटी अफ इलेक्ट्रिकल इन्जिनियर्स नेपालका एक एक जना प्रतिनिधिहरू समावेश भएका छन्। यो समितिले क्षति आकलनका लागि मानक प्रारूप तयार गर्नेछ। साथै समितिले क्षतिको विवरण सङ्कलनका लागि उपयुक्त र द्रुत माध्यमको निर्कुल गर्ने भएको छ। बैठकले क्षतिग्रस्त सरकारी र निजी भवनहरूमा प्रवेश गर्दा वा पुनः प्रयोग गर्दा थप मानवीय क्षति हुन सक्ने भएकोले प्राविधिक परीक्षण गरी सुरक्षित भएको सुनिश्चित भएमा मात्र प्रयोगमा ल्याउन सरकारवालाहरूलाई अनुरोध गर्ने निर्णय समेत गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टको अध्यक्षतामा बसेको बैठकमा गृह मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजाल, अर्थ मन्त्रालयका सहसचिव टङ्क प्रसाद पाण्डे, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली, राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारी, पुरातत्व विभागकी महानिर्देशक सौभाग्य प्रधान लगायतको उपस्थित रहेको थियो। त्यसैगरी बैठकमा पुलचोक इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुख सञ्जय उप्रेती, थापाथोली क्याम्पसका सहायक क्याम्पस प्रमुख डा रामप्रसाद नेउपाने, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासंघ र प्राविधिक समितिमा रहेका सङ्घ संस्थाका पदाधिकारी तथा प्रतिनिधिहरूबाट समेत सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हालै भएको जेनजी आन्दोलनका क्रममा 80 अर्ब रुपियाँ बराबरको निजी क्षेत्रमा क्षति भएको छ। निजी क्षेत्रका प्रतिनिधिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै करिब 80 अर्ब रुपियाँ बराबरको निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आकलन रहेको जानकारी गराएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीसँगको भेटमा आन्दोलनबाट ठूलो धनजनको क्षति भएको भन्दै घुसपैठ गर्नेलाई कारबाहीको माग गरेका छन्। महासंघका अध्यक्ष ढकालले महासंघले देशैभरको क्षति विवरण सङ्कलन गरिरहेको बताएका छन्। अध्यक्ष ढकालले अर्थतन्त्र पुनर्स्थापना र सुशासन कायम गर्न, निजी क्षेत्र र सरकारबीच निरन्तर संवाद संयन्त्र निर्माण गर्न, व्यवसायलाई आत्मविश्वासका साथ खुला रूपमा व्यवसाय गर्न सक्ने वातावरणको सुनिश्चितता कायम गर्न पनि आग्रह गरिएको छ। युवा पुस्ताको आन्दोलनका क्रममा भएको घुसपैठका कारण निजी क्षेत्रले ठूलो धनजनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारबाही हुनुपर्ने निजी क्षेत्रको माग छ। कारबाही हुन नसके दण्डहीनताको अवस्था सिर्जना भएर निजी लगानी थप निरुत्साहित हुनेतर्फ निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष ढकालले भने निजी क्षेत्रले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षाको अपेक्षा सरकारसँग राखेको छ। हामी पनि सम्हालिँदै र सरकारलाई पनि सघाउँदै सहकार्य गर्न तयार छौँ। आन्दोलनका क्रममा निजी क्षेत्रमाथि आक्रमण हुनुले निजी क्षेत्रको महत्त्व बुझ्न नसकेको रूपमा हेर्न सकिन्छ। छलफलमा अध्यक्ष ढकालले 2066मा नेपाल अतिकतम विकसित मुलुकबाट स्तरोन्नति हुने तयारीमा रहेको तर न्यून तयारीकै अवस्थामा भएको यस क्षतिले समस्या उत्पन्न हुन सक्नेतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै समस्या भोगेको बङ्गलादेशले विशेष गरी व्यापार सुविधाबाट वञ्चित हुने हुँदा स्तरोन्नतिको निर्णय पर सार्न खोजिरहेको छ।